नमस्ते, म देवीराम खनाल। केही पत्रकारहरू, केही विश्लेषकहरू, बुद्धिजीवीहरू, सामाजिक अभियन्ताहरूले प्रस्तुत गरेका विचारहरू देख्छु र अझै पनि झिनो सुधारको आशा गरेको जस्तो, अर्थात् यो सरकारबाट विगतमा भएका विकृति सचिन्छन् कि भन्ने चाहिँ नि थोरै भए पनि आशा राखेको जस्तो प्रस्तुत गरेको म देख्दछु। तर म भन्छु, तपाईहरू अलमलमा हुनुहुन्छ। विगतको सत्ता सञ्चालकहरूले लामो समयसम्म तीनजनाले म्युजिकल चेयरमा पालो पालो गरेर जुन शासन सत्ता सञ्चालन गरे, त्यो बेलामा भएका विकृतिको परिणामस्वरूप त्यो भ्रष्टाचारको चाहिँ नि अत्यन्तै चाहिँ नि उर्लिसकेपछि, होइन, अब देश आधाउधी खोक्रो भइसकेपछि, विदेशमा पैसा जम्मा भएका के अरे न्युजहरू आइसकेपछि सारा सबै चाहिँ नि अनि सबैलाई आक्रोश आयो र चाहिँ नि ती कुराहरू सार्वजनिक गर्ने बेलामा सामाजिक सञ्जाल मिडियाहरू पनि पूर्ववत सरकारले बन्द गरेर मुख बन्द गर्ने र आफ्नो अभिष्टलाई चाहिँ नि अगाडि बढाएर जाने जुन तौर तरिका लियो, त्यसैको परिणामस्वरूप भदौ 23 गते र 24 गतेको यो चाहिँ नि घटना हो। यसमा त दुविधा छैन। अब त्यति हुँदाखेरिमा जुन सरकार आयो, त्यो सरकारले चर्का कुरा, यो सुशीला कार्की सरकारले, सुशीला कार्कीले विशेष त एकदमै चाहिँ नि नाटकीय ढङ्गबाट चाहिँ नि जेन्जीहरूको आन्दोलनलाई सपोर्ट गरेर, बडा ठुलो झन्डा ओढेर सपोर्ट गरेर आन्दोलनमै गएर त्यस पछाडि चाहिँ नि के त भन्दाखेरि निदान दिन्छु म, यिनीहरूलाई ठिक पार्छु, हाल्छु ल्याएर कटघरामा भनेर त्यस पछाडि भ्रष्टाचारका फाइल 5 दिनमा चाहिँ नि टुँडिखेलमा उभ्याउँछु र समाधान गर्छु भनेर यस्तो नाटकीय ढङ्गबाट सुशीला कार्की प्रस्तुत हुनुभयो र चाहिँ नि जेन्जीले पनि भरोसा गरे। तर आउनु भएको के रहेछ भन्दाखेरि पूर्व सरकारकै सिफारिसमा अथवा केपी प्रचण्ड शेरबहादुरकै चाहिँ मतलब चाहिँ उसमा आउनु भएको रहेछ, केपीकै सिफारिसमा आउनु भएको रहेछ। यी तिनवटा त एक र त्यो कुरो पुष्टै अब बाँकी केही रहेको छैन। राष्ट्रपतिले चाहिँ नि सर्वोच्चमा लिखत जवाफै दिएर केपीकै सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो र प्रधानमन्त्रीकै सिफारिसमा प्रतिनिधि सभा विघटन गरेको हो भन्ने जवाब दिइसकेपछि अब अनुमान गर्न बाँकी के बाँकी छ? केपी हो सरकार, यो केपी प्रचण्ड शेरबहादुरकै, अब केपी सरकार हिजो जुन थियो त्यही केपी नै यो सरकार अहिले पनि हो। अब यसबाट अब पोजिटिभ झिनो परिवर्तनको अथवा चाहिँ जेन्जीको चाहिँ उसमा मलम लगाउला अथवा तिनीहरूलाई जस्टिस देला, होइन, पुरानालाई एक्सन गर्ला, पुराना विकृति उजागर गर्ला, सपना देख्ने के आधारले सपना देख्दै हुनुहुन्छ र यो कुराहरू बाहिर लिएर आउनु, उनलाई बचाउन लागेको सरकार रहेछ यो त, सिधा कुरा छ। अब त्यही हेर्नु न, अर्को कुरा 24 गतेको चाहिँ नि जुन भयो विध्वंसात्मक घटना, त्यसमा अब आन्दोलन, अब हिजो आफ्ना साथी त्यत्र ज्यान गुमाएर गए, त्यत्र अपाङ्ग भए, त्यसको प्रतिशोधमा विरोध स्वरूप निहत्था एउटा चाहिँ नि सामान्य विरोध स्वरूप बाहिर उत्रिएकाहरूलाई प्रयोग गरेर घुसपैठ भएर त्यहाँ चाहिँ नि धमिलो पानीमा माछा मार्नेहरूको कारणले उनीहरू पनि त्यहाँ चाहिँ भए त आज छानी छानी उनलाई प्रयोग गरेर 24 के अरे पक्रेर 24 गतेको उसमा कारबाही छानबिन उनको हुर्मत लिने काम भइराखेको छ। तर 23 गते त्यो सिर्जना गर्ने जुन 23 गतेको घटना हो, त्यो त्यत्र हत्या भएको ज्यानमारा घटना हो जुन त्यसमा छानबिन सरकारका जुन सञ्चालकहरू हुन् तिनीहरूमाथि कहीँ तिन प्रयासै छैन, अलमल मात्रै छ। किन उहीको सरकार रहेछ क्या यो त। अब विद्या भण्डारीले पूर्व राष्ट्रपतिले भनिन् नैतिक जिम्मेवारी त्यस बेलाको शासन सत्ता सञ्चालक केपी ओलीले लिनै पर्छ यसको भनेर उनले पनि भनिन्। अब अरू त योगेश भट्टराईदेखिबाट उनका पार्टीका मान्छे अरूले भनेकै थिए। अहिले त त्यो राष्ट्र प्रमुख भएको विद्या भण्डारी होइन, के अरे राष्ट्रपति भएकी पूर्व होइन विद्या भण्डारीले समेत यो कुरा भनिन्। अर्थात् अब बाहिरकाले त सोझै भन्छ, तत्कालको सरकार सञ्चालन गर्नेकै जिम्मेवारी हुन्छ, यो उसले गर्दा नै भएको घटना हो, हत्या घटना, उसले चाहिँ नि यो गर्न हुन्न भनेको भए किन हुन्थ्यो र? जस्तै त्यही उदाहरण छ, 24 गते किन भएन, विध्वंसकारी घटना भयो सहज रूपले किन हत्या हिंसा भएन भन्दाखेरि सरकार बहिर्गमन भयो, निर्देशन दिने मान्छे छैन, यो गर दबाउ भन्ने। त अब कोसिस त थियो त 12 बजीसम्म चाहिँ केपीको कोसिस थियो दबाउने, आर्मी लगाएर भए दबाउने, तर उपाय नलागेपछिलाई भागेर उनी गए। त्यसपछि सरकारविहीन भयो। त्यसपछि चाहिँ त्यो दिन चाहिँ नि हत्या उन्मुख भएन, विध्वंसकारी घटना भयो सहज रूपले। अब त्यहाँ चाहिँ नि घुसपैठ गरेर अब गर्नेले गरे त्यहाँ। अब बिचरा जेनजी चाहिँ बिच जेनजीको उद्देश्य थिएन, जेनजी परिरहेका छन्। त्यत्रो आन्दोलनलाई आन्दोलन एउटा चाहिँ नि भनौँ न त्यसलाई वैध रूपले मान्यता दिनुपर्छ होइन, 23 गतेकोलाई पनि भन्ने बेलामा त्यता मौन छ सरकार, यो सुशीला कार्की सरकार 24 गतेलाई मात्रै चाहिँ वैधता दिएर चाहिँ हत्या हिंसाको कुरा छानबिन गरेर यता त्यता गर्ने भनिरहेछ, 23 गतेकोलाई मौन छ। भन्दाखेरि यी सबै कुराहरूले जस्टिफिकेसन गर्छ। सुशीला कार्कीको सरकारले कुनै जस्टिस न जेनजीलाई देला न त भनेदेखिबाट अब कति सक्या हो, अब सक्न पनि बोल्न पनि भन्न पनि यो पनि गजबको चाहिँ नि रहेछ। अब अहिले के भनिन् सुशीला कार्कीले भने कि अब चाहिँ नि चुनावमा भाग लिनुहोस् र अब म त चुनाव गराएर युवाहरूलाई चाहिँ नि चुनाव गराएर युवाहरूलाई हस्तान्तरण गर्न तत्पर छु। जबकि जेनजीको आन्दोलनबाट उभिएको रगतको चाहिँ आहालमा उभिएको यो सरकारले जेनजीलाई पार्टिसिपेट पनि गराएको छैन कहीँ पनि, एउटा सरकारमा पनि एक ठाउँमा पनि। अनि त्यस पछाडि बोल्छ के भन्दाखेरिमा जेनजीको सरकार बोलिन्छ, अनि यता जेनजीलाई न्याय दिन्छु भनिन्छ र युवाहरूले चुनावमा भाग लिनुहोस् र युवाहरूलाई बुझाउन तत्पर छु भनिन्छ, तर उता युवाहरूलाई उपेक्षा गरेको, जेनजीहरूलाई चाहिँ कहीँ पनि सरिक नगराएको। अब 23 गतेको घटनामा पनि एउटा मान्यता, राष्ट्रिय मान्यता दिउँ यसलाई भन्ने प्रस्ताव जुन गरेका छन् त्यसमा पनि चाहिँ नि प्यासिभ भएको, कानुन देखाएर हुन्न भन्ने भएको, जहाँ चाहिँ आफूलाई इच्छा पर्छ त्यहाँ कानुनले रोकेन, जहाँ इच्छा छैन नि जहाँ। अब यो त सरकार केपी सरकार रहेछ क्या, यो त सिधा कुरा केपीलाई मलजल गर्ने गरी सबै एक्टिभिटिजहरू भइरहेका छन् यहाँ विगत कालमा। अब यिनीहरू कम्मर कस्या छन् अब सबैजना तिनवटा पार्टी विशेष त अगुवाहरूले देश बिगारेर ध्वस्त गरे, यत्र भ्रष्टाचारका चार्जहरू भए भनेर के अरे चार्ज छन् नि, ती कुराहरूको चाहिँ हो होइन के हो छानबिनतर्फ लगेको अवस्था त छैन नि। यिनले त एकले अर्काको ढाकछोप गर्दै चाहिँ बसेका अवस्था थिए नि। अहिले यत्रो मुभमेन्ट भएर यत्रो बलिदानी दिइसकेपछि आएको सरकारले त कमसेकम त्यता उन्मुख हुन्छ गर्छु भनेर आएको, उन्मुख हुन्छ गर्छ भने त के को हुँदो, उसैले ल्याएको रहेछ, उसैको हितमा उसलाई बचाउने काममा विगतकालाई त्यही काम यिनले गरिरहेकी छन्। अब यसबाट चाहिँ कुनै किसिमको नतिजामुखी होला भन्ने छैन कसैले पनि। अब एउटा मैले हेर्छु क्या, अब करिब करिब चाहिँ नि केही जेनजीहरू र केही चाहिँ मतलब चाहिँ जस्तो चाहिँ नि होइन, अब भनौँ न रासोपा लगायतका यस्ता अलिक अलिक बेग्लै टाइपको प्रस्तुति राष्ट्र देशको हितमा आफूलाई कुर्बानी गरेर चिन्तन र मनन गरेर निकास निकाल्नुपर्छ, देशलाई विकास गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर उन्मुख भएका जुन छन् नि यस्ताहरूको के देखिन्छ भन्दाखेरि चुनावलाई आत्मसात गरेर जानुपर्छ भन्ने मान्यता अपनाएको अथवा स्वर मिलाएको म देख्दछु। चुनाव फेयर र फ्रेस होला भन्ने मान्या छ। हिजो हारेकालाई जिताएर ल्याए यही यिनी होइनन्, हिजो चाहिँ के अरे बाकस साटेर पनि जित्नुपर्छ चुनाव भन्ने यिनी होइनन्। अब एउटा बिचरा रवि लामिछाने चाहिँ नि वास्तवमा स्ट्रङ मान्छे, के साहसी के गर्छु भन्ने मान्छे जेलमा थुनाएका छन् यिनले, उसको प्रमाण सिद्ध पनि गर्दैनन्, बाहिर पनि आउनु दिन्नन्। अब चाहिँ यो सुशीला कार्की अर्काको के अरे उनीको रहेछ भन्ने त यसले पनि सिद्ध गरेको छ। रविको विषयले पनि उनले कस्ता कुरा गर्दैनन् रविको विषयमा, आज के गरिन् त्यसले पनि सिद्ध गरेको छ। अब रह्यो कुरा, अब त्यो साहसिक मान्छे भित्र पो छ, साहसिक मान्छे के गर्ने, केही न केही परिणाममुखी काममा लैजान सक्ने खोज्ने मान्छे। तर चाहिँ नि यहाँ चाहिँ अब अरूले स्वर मिलाइरहेछन्, उसले पनि स्वर मिलाए जस्तो मैले देखेँ। बडा स्वच्छ, बाका साटेर हुन्छ कि चोरेर हुन्छ कि ठगेर हुन्छ कि धम्काएर हुन्छ कि किनेर हुन्छ कि के गरेर हुन्छ, चुनावलाई आफ्नो पोल्टोमा पार्ने कला कोसित छ विगतकाहरूसित छ कि छैन? अपेक्षा रिजल्ट चाहिँ सकारात्मक आउँछ भनेर पूर्ण आशा हुने ठाउँ त छैन नि। थोरै आशा त गर्ने हो होइन, तर पूर्ण आशा गर्ने ठाउँ छैन। त्यो हुनाले सबभन्दा पहिला त के हुनुपर्ने देख्छु म त भन्दाखेरि, यदि निकास साँच्चैकै खोज्ने हो भने पूर्ववत जुन चाहिँ घटना गराउने 23-24 गतेका घटना गराउने, 23 गतेको सुरुवात त 23 गतेको हो नि, त्यत्र हत्या गर्ने हत्याराहरूलाई कटघरामा लिएर आउनुपर्छ भन्थिन् नि सुशीला, त्यो गर्नुपर्छ। त्यो यिनले गर्दैनन्, यिनले गर्दैन। त्यस कारण यो सरकारको विकल्प खोज्न पर्ने हुन्छ। जसले गर्छ नि त्यसलाई स्थापित गरेर त्यो नतिजा दिएर अनि बल्ल अनि पो पछाडिका तर्सेलान्, तिनी बाघ साट्नेहरू पनि तर्सेलान्, अनि जथाभावी मोनोपोली गर्न किनमेल गर्नेहरू पनि तर्सेलान् होइन।
अब अगाडिका चाहिँ नि भक्षकहरूलाई रक्षा गरेर राखिरहने हो भने पछाडिकाको मनोबल त उच्चका साथ जे गर्नुपर्छ त्यो गरेर विकृति बढाएर चाहिँ चुनावलाई प्रभाव पारेर उही पुरानै अवस्था पुनरावृत्ति हुने हो कि होइन? हामीले के अपेक्षा गर्ने त? यत्रो जेन्जीले उ गर्यो, जेन्जीले गुमायो, त्यसपछि त्यहाँबाट चाहिँ अब घाइते छन्, अब हामीले सकारात्मक रिजल्ट आउला कि भन्ने अपेक्षा गर्ने ठाउँ कसरी त अब? त्यस कारणले तिनका मुद्दामा केन्द्रित भएर अनि बल्ल त्यसमा इम्प्रुभ गराएर अनि त्यो अनुरूप गर्न सक्ने मान्छेले चुनाव गराएको कुरालाई बल्ल के हुन्छ भन्दाखेरि सकारात्मक नतिजातिर जान्छ कि भन्ने आशा र अपेक्षा गर्न सकिन्छ। त्यस कारणले यस्ता ढाँट ढुँट हेर त अल्मल्याएको सारा चिज कुराहरू चाहिँ नि अब त युवा चुनाव गराएर युवाहरूलाई बुझाउने म त चाहिँ हतारमा छु भनेर सुशीला कार्कीले भन्ने भए नि त्यत्रा जेन्जीहरूलाई वार्तामा जान्छन्, उपेक्षा गर्छिन्, त्यत्रा जेन्जीहरूलाई चाहिँ नि घाइते छन्, तिनीहरू छन्, मरेका छन्, तिनलाई शहीद घोषणा अथवा तिनी उ गर के गर भन्दा राष्ट्रिय मान्यता देऊ, अह पेलान पारेर तिनलाई थुनामा राखेर चाहिँ उ गरिराखेका छन् यही सरकारले, यो गृहमन्त्रीले, यो प्रधानमन्त्रीले। अब प्रधानमन्त्री अर्को एउटा टपिक्सतिर म हेर, अब यहाँबाट कुनै नतिजा सकारात्मक राष्ट्रले जनताले पाउने म देख्दै देख्दैन। किनभने उनीहरूले सिँगारे चाहिँ उनी विकृतिवालाले गराएको सरकारले कहाँ उनलाई मलजल नगरेर चाहिँ अरूलाई चाहिँ निकास दिन्छ त? त्यही बाटोमा लागेको छ, त्यही बाटोमा लागेको छ। कुम्ल्याउने कलेक्सन किन सम्पत्ति विवरण छानबिन यो सरकारले किन गरेन? बाहिरले किन सम्पत्ति विवरण सार्वजनिक किन गरेन? त्यसमा मकसद दालमा काला छ। यसका पनि विभिन्न किसिमका चाहिँ नि उहरू आइरहेका छन्, के छ भन्दाखेरिमा इस्युहरू आइरहेका छन्। अब ती कुराहरूमा धेरै रिपिट नगरिराखौँ, योभन्दा पहिला पनि मैले भनिसकेका थिएँ होइन, के अरे सरजु जलाधारका कुरा हुन्, यिनै प्रधानमन्त्रीको केसको कुरा गर्दैछन्। वकिलहरूले त चाहिँ बहसको के अरे फाइल बोकेर दर्ताको लागि पनि हिँडिरहेको थिए मुद्दा यिनका माथि। अब यिनी कुराहरू अब 80-82 जना चाहिँ न्यायाधीशहरू रातारात नियुक्त, यिनले प्रधान न्यायाधीश हुँदा गरेका कुराहरू बोकेर हिँडिरहेको थिए, इस्यु गरिरहेछन्। कहाँ जान्छन् तिनी कुराहरू? हराउँछन् तिनी। अब यिनले त त्यही बाटोमा हिँडेछन् भने त सिद्ध छ नि त। त्यसो हुँदाखेरि जस्टिस होला भन्ने कुरा नसोचे हुन्छ, यिनीबाट हुँदैन। अब यसको विकल्प खोज्न जरुरी छ। अब भन्न त भन्छन् पर त झिनो उस सुदन गुरुङ। अब एउटा पाटो अर्को म हेर्दैछु मैले, रवि वास्तवमा राष्ट्रिय चाहिँ एउटा चाहिँ इस्यु ल्याएर सुधारको साँच्चै हटले प्रयासका एजेन्डा बोकेर हिँडेको मान्छे रवि हो। त्यसैले जनताले विश्वास गर्यो र रविलाई 6 महिना नहुँदै 21-21 सिट दिलाएर जितेर आएको पनि हो। अब एकपल्ट साजिस गरेर यसलाई रविलाई चाहिने पद खोज्दै फेरि गएर त्योभन्दा बढ्ता मत ल्याएर जितेर पनि आएको हो। जनविश्वास त्यति प्राप्त छ, 12-13 लाख जनताले उसलाई विश्वास गरे उसको पार्टीलाई। त भन्दाखेरि एउटा साहसिक युवा हिजो पत्रकारिता गर्दाखेरि पनि उसले आफ्नो विश्वास स्थापित गर्न सक्या। त्योभन्दा पहिला चाहिनेका कुराहरू हेरौँ होइन, के अरे जनतालाई उद्धार गरेका कुराहरू, मतलब दुःख दुखीलाई त्यो सब चिज, अनि चाहिने सामाजिक अब यो भनौँ न सार्वजनिक हस्पिटलहरूमा भएका विकृतिहरूको कुराहरू उजागर गरेका कुरादेखि ल्याएर सामाजिक सार्वजनिक हस्पिटलहरू निर्माण गरेका कुरा, यो सबै चिजले उसलाई के देखाउँछ भने केही न केही साहस छ, गर्छु भन्ने भावना छ भन्ने देखाउँछ। त्यस्तो मान्छेलाई आज चाहिँ नि यिनीहरूले मोनोपोली गर्दै हिँडेकाहरूले त्यसमा रोकथाम भयो, यसले त ल्याइहाल्यो इस्युहरू भनेर प्रपञ्च गरेर थुनेर राखेका छन्। त्यसलाई चाहिँ कुनै प्रमाण इस्यु होइन, सर्ट फास्ट ट्र्याकबाट त्यसको चाहिँ मुद्दालाई ल छिनोफानो गर न के हो भनेर, यथार्थ हो भने यथार्थ यसरी, यथार्थ होइन भनेपछिलाई बाहिर, त्यो किन गर्दैन? मकसद त दालमा काला छ नि। यसलाई सकेपछि सबै अब रह्यो कुरा। अब यसमा अहिले म देख्छु त्यत्रो आदर्श एउटा भावना बोकेका मान्छे भावनाले जनविश्वास पाएको थियो। अब अहिले ऊ एउटा भन्थ्यो, अब यो भन्दाखेरि भल्गारिक होला र अलि उपेक्षा गरेको जस्तो चाहिँ मतलब चाहिँ नि होला, त्यसरी मैले भन्न खोजेको त होइन, तर पुरानो कथन भन्न खोज्थे भन्थे, एउटा प्रचलन थियो, त्यसैले म भन्छु मोटो गाई छ भनेर। यो चाहिँ के त भन्दाखेरि सार्की जातले मरेको गाईहरू पनि खाने गर्थे क्या हाम्रो गाउँठाउँमा। त्यसले गर्दा त्यहाँ के भन्थे, मोटो गाई छ भनेर मरिजाओस् भनेर सार्कीले भन्यो भनेपछि त्यो मर्छ र भन्थे। त्यस्तै म देख्दैछु क्या यहाँ त कुलमान घिसिङ लाललाइ छन् यार, उसमा रविको पार्टीमा चाहिँ के अरे मै सभापति होइहाल्छु अथवा प्रधानमन्त्रीको मलाई जाने ऊ अफर गर त्यहाँ अनि मिलाम। अब बालेन शाह घुसघुस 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 घुस आफ्नो खोलेर गर्न सक्ने पनि छैन, गर्नु पनि छैन र चाहिँ घुसघुस छ त्यहाँ देख्छु म उनका मान्छेहरूबाट। अब बालेनले कति गरेको छ, बालेनको मलाई थाहा छैन, तर चाहिँ नि त्यो बाहिर सिनारियो त त्यति अहिले यो बेलामा उनको चर्चा गर्नु त्यति सान्दर्भिक छैन। पितृशोक परिरहेछ, उहाँप्रति म बालेनजीको पिताजीप्रति म भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्छु र उनीप्रति बालेनप्रति समवेदना पनि व्यक्त गर्छु। उनलाई ठुलो पितृशोक छ। अहिले उनको विषयमा टिका टिप्पणी गर्नु त्यति उपयुक्त नहोला, तर उनका मान्छेहरूले त्यो अभिव्यक्तिहरू दिए सुन्छु र क्या, जब मैले त्यो बाहिर फेराबाट बालेन र चाहिँ कुलमानलाई अब चाहिँ रासपामा मिलाएर त्यो गरेर त्यो गर्ने कसले छेक्या छ? रासपामा जानलाई सहज रूपले ऊ विवेकशील साझा पार्टी विदाउट एनी कन्डिसन समर्पित भएर गयो। बुझ्यो नि उसले रासपा भने के हो, रासपाको विचार भने के हो, बुझ्यो नि। किन कन्डिसन चाहियो हो? त्यसरी जाउनु जाने भए म पाएँ, मलाई ठुलो चाहियो, ठुलो हुनु पर्यो, आफै गरेर हो ठुलो, आफ्नो पार्टीलाई चाहिँ ठुलो गरेर तागत र हुती त छैन। देशव्यापी सञ्जालहरू तयार गर्नु पर्यो, पार्टी गठन गर्न सिद्धि छ, पार्टी खोल्न, पार्टी खोलेर चलाउन सिद्धि छ। त्यसै रहर गरेर मात्रै हुन्छ, खोले जस्तो गर्ने गाँसिएर त्यहाँबाट जाने भजाएर जाने उही रविलाई ताकेका छन् क्या धेरैले देख्छु म, रविमा गएर टाउकामा बस्ने। अनि अर्को कुरा अझ हेर्ने हो भनेदेखिबाट कतिपय मान्छेहरूको त कति अहिले नै इस्युहरू आइराखेका छन्, कति अहिले नै लाभ लिएको ठाउँमा बसेका मान्छेहरूको त इस्यु त आउनु रहेछ त भयङ्करै पटक पटक त्यो पनि। अनि ती कसका मान्छे हुन् भन्ने इस्यु पनि आइरहेछ। कसले त्यस्तै बेला बेलामा तिनीहरूलाई चाहिँ पटक पटक तिनीलाई अपर्च्युनिटी दिएको थियो कस्ता मान्छेहरूले, त्यो पनि हुने रहेछ। उनका गार्जियन को थिए त्यो पनि हुने रहेछ। त्यो हुनाले बडा स्लिम छु भनेर अनि त्यस पछाडि त्यहाँबाट जाने बाहिर फेर जाने आँखा छोपेर मान्छेका होइन मान्छेलाई भ्रममा पारेर भ्रम सिद्ध गरेर त्यो हुँदैन। त्यो रासपाले यदि त्यस्तो गर्यो भने मैले अहिलेसम्म रासपाको प्रशंसा गरिरहेको छु, म रासपाको विचारको, म रासपा होइन, रासपा गएको पनि छैन, रासपाको विचारको कदर गरेर विश्लेषण अथवा मैले समीक्षा गरिरहेको छु। विशेष त रवि लामिछानेको स्टेमिनाको, उसले चाहिँ 300 वर्ष अहिले पनि भेट्न गएर आउने मान्छेहरूबाट सुने मैले है, 300 वर्ष जेल हाल मलाई, तर चाहिँ नि म आफ्नो विचारसित डगमगाउन्न, मर्न पर्ला शिर निहुराउन्न, विकृति समाधान गरेर यो देशलाई निकास दिएर छोड्छु, मर्न परे मलाई चाहिँ बरु मरिहालौँला। यस्तो रहेछ त यो मान्छे त चाहिँ यति यति छ तागत। अहिले भर्खर किस्तीमा ल्याएर प्रधानमन्त्री दिएको थिएँ है, उसले खा भए त उसलाई के थियो र, जति रजाइ गरे हुन्थ्यो, उसले चाहिँ जति चाहिँ के कमी थियो त्यहाँ। अब भन्दाखेरि त्यसलाई त्यागेको मान्छे अब उसित चाहिँ कम्पेयर गर्नु खोज्छ नि। हिजो कुम्ल्याएर चाहिँ एउटा लाभ लिने ठाउँमा बसेर चाहिँ गरिआएका मान्छेहरूले चाहिँ उसको टाउकामा पर्न खोज्छ, सुहान्न त्यो। र रासोपाले विचार गरोस् त्यस्तो चिजलाई, आउनेलाई स्वागत। रासोपामा आउनु त कसलाई बार छेक छ र, आएर राम्रो काम गरे बस्छन्, राम्रो गर्छन्, अब बदनाम भयो नराम्रो काम गरे जान्छन्, त्यो त भएकै छ। मुकुल ढकाल गए होइन, अब सुमना अब राम्रो नराम्रो गरेर पनि होइन, सुमनाको सोबर शालीन पर्सनालिटी थियो, ठिकै थियो, शिक्षा मन्त्री हुँदा पनि त्यो अपर्च्युनिटी पनि रासोपाले दिएकै थियो। के लाग्यो उहाँलाई अब चाहिँ नि, अब झट्ट अलि चाँडै चाहियो हो कि के हो, अब जानुभएको छ कतै, त्यही कुलै मान्छेसित जानुभएको छ होइन, बडा चाहिँ होइन जानुस् अब आफ्नो त्यो त आफ्नो ऊ हो नि, अब त्यो आफ्नो विचार हो, आफ्नो इन्डिभिजुअल चाहिँ त्यो हो। अब त्यहाँबाट जाने होइन, अब ऊ पनि के अरे परियार, सन्तोष परियार पनि अब गएर चाहिँ नि अब अध्यक्ष टिममा बस्नु भएको छ उहाँ चाहिँ नि गएर यो बाबुरामजी जनार्दनजीहरूको टिम पार्टीमा प्रगतिशील के जातिमा गएर अब उहाँबाट के के भेटाउने इच्छा होला अथवा आफ्नो प्रतिष्ठा चाहिँ बढाउने बढाउने बढ्ने अगाडि होला उहाँको कुरा। अपर्च्युनिटी खुब सचेतक भएर गाडी चढेर चाहिँ सारा चिज उसले रवि लामिछानेले त्यो अवसर चाहिँ नदिएको पनि होइन, हामीले देखिराखेका थियौँ कस्तालाई के बनाइदियो रवि लामिछानेले। आज उसलाई चाहिँ उपेक्षा गरेर अप्ठ्यारो परेको बेलामा लात हान्दै जाँदै गर्नुभएको छ। त्यो पनि कुनै कति राम्रो देखाएको छ दुनियाँले, मलाई थाहा छैन, उहाँहरूले देख्नुभयो जानुभयो, आफ्नो ठाउँमा छ। तर के त भन्दाखेरिमा अब रविलाई चाहिँ नि रविलाई थिचोमिचो गरेर टाउकामा बसिहाल्छु म त आएर भन्ने सोचमा यदि रासोपाले बुझ्दैन यो कुरालाई भनेपछि रासोपा बदनाम भएर थुक्न थाल्छन् मान्छेले। त्यस कारणले रविलाई चाहिँ नि त्यहाँ चाहिँ नि रविलाई चाहिँ नि के अरे के छ भन्दाखेरि खै त अब कुलमानजी मन्त्रीमा हुनुहुन्छ, लाज छैन कुलमानजीलाई। मन्त्री भए मान्छेले चाहिँ के अरे रासोपाको रवि लामिछानेको कुनै चाहिँ प्रुफ प्रमाण भेटिरहेको छैन, त्यो चाहिँ बाहिर बसेर पुर्पक्षे गर्न दिनको निम्तिमा पहल गर भनेर प्रधानमन्त्रीको राइट ह्यान्ड हुनुहुन्छ उहाँ, किन पहल गर्नुहुन्न उहाँले? अनि जेलमा गएर भेटेर अथवा जेलको भएको मान्छेको पार्टीमा गाँसिएर आफूमाथि बस्न खोज्नुहुन्छ। लज्जाबोध भयो मलाई यो देख्दाखेरि त।
अलिकति आस्था बढी थियो मलाई कुलमानजीप्रति, तर आस्था घटेर गयो त्यसमा। रविलाई त छुनै पाइन्न, रवि टाउकोमा रविलाई चाहिँ जुन अन्याय अत्याचार भएको छ त्यसका विरुद्धमा नबोल्ने, त्यसलाई बाहिर नल्याउने, सरकारमा हुने, अनि चाहिँ गएर त्यसैसित चाहिँ गाँसिन खोज्ने, लाज छैन, शरम छैन। त्यो मिल्यो मिल्यो, बडा सोबर र शालीनको प्रस्तुति गर्नुहुन्छ, राम्रै गर्नुभयो, त्यो उज्यालो बालिदिनु भयो, राम्रै गर्नुभयो, नेपाली त खुसी थियो त। तपाईँको यस्ता एक्टिभिटिजले त तपाईँको अब फाइलहरूमा उजागर गर्दैछन् मान्छेले, र त यस्तो यस्तो किसिमको अभिनयले तपाईँको ह्रास हुने हो, तपाईँको चाहिँ नि माथि जान्छ र तपाईँको पार्टी सक्सेस पनि हुन्न। किन हुन्न? यो छनक त देखियो नि, मर्निङ सोज the day. अहिले नै तपाईँ लालाइच अर्कालाई भजाएर खान खोज्ने प्रति त्यसमा हुनुहुन्छ, आफू आफ्नो खुट्टामा उभिएर उसमा पनि हुनुहुन्न। अब माथि टाउकामा बस्न पाएपछि गाँसिने, नपाएपछि आफ्नो खोल्ने, त्यहाँबाट फेरि पनि प्यारालली अब मिलाम भन्ने प्रयास स्वाहा छ, यो देखिया छ, बुझिया छ नि मान्छेले। तपाईँको भएको साग गिर्दैछ, जानुहोस्। काम त राम्रै गर्नु नै रहेछ तपाईँको, मलाई पनि अझै पनि कामको प्रकृति बोली यसमा मलाई चित्त बुझेकै छ तपाईँले तपाईँ। तर चाहिँ जुन यस विषयमा स्वार्थपरक ढङ्गले आज 2 महिना 3 महिना बाद राजनीतिमा प्रवेश गरेको तपाईँलाई चाहिँ सरकारको हेड भएर चाहिँ राष्ट्र चलाउनेमा चाहिँ तपाईँ ओभर एम्बिसियस भएको पनि देखिन्छ। ठिक छ, जानुहोस्, जान सकिन्छ, तर गर्नुहोस् त ल त। मल्टी पार्टीमा तपाईँको त्यो योग्यता पुगेको छ? नेसन वाइड तपाईँले पार्टी चाहिँ आफ्ना जिल्लामा गठन गर्नु पर्यो, सारा चाहिँ मेजोरिटी हुन पर्यो, संसदीय दलको नेता बन्न पर्यो, अनि प्रधानमन्त्री हुने हो। ट्याप्प टिपेर अहिले चाहिँ नि सुशीलाले तपाईँलाई मन्त्री दिएछन् भने जस्तै ट्याप्प टिपेर तपाईँलाई प्रधानमन्त्री दिन्छ कोहीले? तपाईँको सङ्गठन 3 महिनाभित्र त्यहाँ पुग्छ नेसन वाइड? मान्छेका चाहिँ सङ्गठनहरू चाहिँ जन्मिएर चाहिँ हुर्केर गर्नुको लागि कति लिड टाइम लिन्छ। त्यसकारण यो बुझ अब तपाईँले त बुझ्नु नि रहेछ। त्यसो भए त क्यालकुलेसन त यसरी गर्नु पर्यो त, बुझ्नु पर्यो त। मैले एकजना नेतालाई भनेको थिएँ उहिला, अत्यन्तै कटाक्ष भइसकेपछि एकजना नेतालाई मैले नाम नलिउँ भनेको थिएँ, होइन तपाईँलाई चाहिँ ज्यादै सबैले उ गरे, तपाईँ स्टेमिना छ, स्ट्रेन्थ छ, त्यो सारा चिज छ, तपाईँले पार्टी खोल्नुहोस् अर्को, हामी साथ दिन्छौँ भने मैले उहाँको स्ट्रेन्थ हेरेर। तर उहाँले के भन्नुभयो, स्थिति छ यार पार्टी चलाउनु, उहाँ यस्तो सम्पन्नता छ, उहाँ यस्तो प्रपर्टी छ, उहाँ यस्तो कार्यकर्ता छन्, अत्यन्तै पपुलर हुनुहुन्छ। तर उहाँले त्यो भन्नुभयो कि मलाई स्थिति छ यार देवीरामजी, तपाईँ पार्टी खोल्ने भन्नुहुन्छ, पार्टी देशभरि पार्टी खोलेर पार्टी सञ्चालन गर्नु त ज्यादै गाह्रो छ त, त्यति सहज छ भन्नुभएको थियो। मलाई लाग्छ कि त्यो सत्य कुरा रहेछ त्यो चिज, होइन? अब चाहिँ नि यहाँ चाहिँ जन्मिन पाएको छैन, चाहिँ नि दुगुर्न लाग्यो, खुट्टा सुट्टा भाँचिन्छन् त्यहाँ चाहिँ। अपेक्षा पनि एउटा चाहिँ नि हुनु पऱ्यो। अब त यहाँ त के त भने अर्कालाई बजाएर कुनै हालतमा रासोपाले यस्ता अपर्चुनिस्ट भावना राख्नेहरूलाई आफ्नो डिस्टेन्समा राखोस्। प्रवेश त छ, जो पनि जान पाउँछ सक्छ, तर चाहिँ पदका बार्गेनिङ टाउकामा बस्ने कुरा जस्तै मै उहाँ आयो भने उसले त मेहनत गरेर जेल खाइरहेको छ, यत्रो गरिरहेको छ, 3 वर्ष भयो गरिरहेछ। मैले पनि 2 वर्ष अगाडि त एकपल्ट भेटेँ हुँ उसको पार्टी कार्यालयमा गएर, ए मलाई मिसा है भनेको छु भने हुँ। तर चाहिँ उसले चाहिँ के भनेदेखिबाट अब ठिकै छ गरौँला कुराहरू भन्ने भए, मैले पनि ठिकै छ गरौँला कुराहरू भने, सबैको भेटघाट भए पनि छैन। तर उसको विचार हो क्या मैले मानेको भनेको, विकासको लागि सुशासन चाहिन्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, उन्मूलन हुनुपर्छ, तब हुन्छ, यो मन्त्र जपेर अगाडि बढौँ भनेर लाग्यो। आफू चुनाव जितेर आबेला पनि एकदम फाइल खोलेर चाहिँ भ्रष्टाचारलाई त लखेट्ने लागेपछि त चाहिँ उसलाई त लखेटे पो त। अनि यो विचारलाई कदर नगर्ने यार, उसले त देश बनाउनुको लागि प्रण होइन प्रतिज्ञा त गरे मान्छे हो नि त, त्यसको अभिनयले बताउँछ। त्यति बेलै मैले भने हो मलाई मन पर्यो भनेर उति बेलै कुरानी गरेँ एक चरण, त्यसपछि त्यहाँबाट भेटघाट पनि छैन, केही पनि छैन। अब उसका हिमायतीहरूसित स्ट्रेन्थ छैन, शालीन छन्, सरल छन्, बौद्धिक छन्, तर स्टेमिना छैन, देखिनँ मैले कसैको पनि। त्यो जोक गरेर मजाक गरेर शालीनता भएर यो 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 मूर्खताको बेलाको राजनीतिमा शालीनताले वेद पाठ गरेर उदार तरवार चाहिँ बन्दुक हतियारहरू प्रयोग गर्दै आउँछ, यहाँ बसेर चाहिँ शालीनता वाचन गरेर वेद पाठ गरेर बाँचिन्छ र यस्तै छ नि यिन त अरू त। हरेक चिजले कसिलो टाइट तौर तरिकाले विचारले सबै चिजले विचारले परास्त गर्न सक्ने क्षमता पनि चाहिन्छ, रोएर त हुँदैन नि। हो त्यो भनेर अरू साथीहरू छन् त्यहाँभित्र, तर सरल शालीन वैचारिक होइन छन्, नभएको होइन, तर स्टेमिना स्ट्रेन्थ हुन्छ नि। अल्टरनेट त यो पो हो, उसको चाहिँ के अरे रविको विकल्प यो बन्न सक्छ यो पार्टीभित्र भन्ने त आएको छैन नि अहिलेसम्म।
त्यो त चाहिन्छ नि हरेक कुरा। त्यस कारणले रविलाई अन्डरमाइन गरेर, मिनिमाइज गरेर त्यो पार्टीले पनि नसोचोस्, अरूले पनि टाउकामा बस्छु भनेर नसोच। आफ्नो रास, आफ्नो चाहिँ साग गिराउने हो त्यो, मैले त्यो देख्छु। अनि यो सरकार आज ऋषि धमला, आज सुदन गुरुङहरू गएर भेटेर बाहिर आएको देखेँ मैले मिडियाहरूमा हिजै। अब हिजो रवि लामिछाने चाहिँ के त भन्दाखेरिमा थुनिने बेला, सारा चिज गर्ने बेला खुसियाली मनाउने ऋषि धमला, ए गयो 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 थुनामा गयो राजपा, त्यसरी चाहिँ खुसी खुचिङ गर्ने ऋषि धमला आज चाहिँ भेट्न गएर त्यहाँबाट चाहिँ अब कुन उद्देश्यबाट हो? अब चाहिँ होइन उहाँलाई छोड्नुपर्छ, सुशीला कार्कीले बाहिर जान दिनुपर्छ उहाँलाई चाहिँ भन्ने कुरा पनि आए। अब चाहिँ के अरे सुदन गुरुङ भने बालेनको मान्छे, बालेन शाह चाहिँ को पनि मकसद क्लियर भएन है। बालेनको खास भन्ने हो भनेपछि बालेनको योग्यता राष्ट्र चलाउने ठाउँमा पुग्ने, मन्त्री प्रधानमन्त्री हुने योग्यता पुगेकै छैन उमेरले। ऊ जुन सेक्टरमा छ त्यहाँ उसले गरेको काम प्रशंसनीय छ, तर उसको अभिष्ट चाहियो फेरि। अब रवि जस्तो मान्छेले राष्ट्रको निम्ति चाहिँ नि जुन चाहिँ नि आफूलाई कुर्बानी गरेर सोच अगाडि ल्यायो विचार, त्यसको त कदर गर्न सक्नु पर्थ्यो। उसलाई शिरमा त्यसै मपाई गरेर हुन्छ हो। त्यहाँनिर कमजोरी देखाएको छु मैले। के कमजोरी भन्दाखेरिमा अब चाहिँ नि बालेनकै मान्छेले सिआइडीको हिजो त मैले एउटा हेरेँ, बालेनको मान्छेले रवि चाहिँ नि लाई चाहिँ नि गो ब्याक जेल भन्नेमा अथवा चाहिँ नि सिआइडीगिरी गरेर त्यो गराए, जो जेलबाट बाहिर ल्याएको थियो जेनजीले होइन भन्ने कुराहरू पनि गराए। बालेनका सिआइडी पनि त्यहाँ त्यसमा भन्ने खालको र कुलमानका सिआइडी पनि त्यहाँ होइन गो ब्याक भन्ने गराएकोमा भन्नु। अब कुलमानलाई त झन् सरकारमा छ, अब हुनु भने कुलमान पनि छ बालेन पनि छ, बालेन प्रधानमन्त्री बालेनको सिफारिसमा भएको त हो नि सुशीला कार्की, बालेनलाई त भन्ने भने पनि थिए, त्यही भन्ने थियो। त अब यिनीहरूले चाहिँ के अरे अब उसलाई निकाल्नेमा चाहिँ कुनै खै त एक्सन एक्टिभिटिज केही देखाए यिनले, न कुलमानले न बालेनले अथवा न सुशीलाले। भनेपछि यिनले छुपारुस्तम भएर यस्तो यसो गरेर कुराहरू हुन्छ। यिनको राजनीति त त्यसै साग गिर्दैछ, मैले देख्दैछु। यथार्थपरक ढङ्गले चाहिँ नि जसले चाहिँ अगाडि कुराहरू ल्याउन त्यसको बढ्छ। चुनावमा पनि तिनीहरूको नतिजा के आउँछ म भन्न सक्दिनँ। बालेनले चुनाव लड्दैन अथवा चाहिँ साइडबाट सपोर्ट गर्छ अथवा यस्ता कुराहरू आछन् होइन, ठिकै पनि छ, त्यो उमेर पनि छ, अब मेयरको उसमा काम पनि पुरा गर्नु छ उसलाई, ठिक छ। तर चाहिँ नि कुलमानले चाहिँ ढुङ्गो खाउँ कि माटो खाउँ, यसो गरौँ कि त्यसो गरौँ, कहिले चाहिँ कस्तो, कहिले के, कहिले के पार्टी खोल्ने, कहिले के गर्ने, त्यो गरेर चाहिँ जुन गर्न खोजिरहेछ नि, कुलमानको जुन स्लिम पर्सनालिटी थियो होइन, त्यसमा दाग अब उठिरहेछ, धब्बाहरू लाग्दैछन्, फाइलहरू उजागर हुँदैछन्, कति कुराहरू सुन्नमा आएछन्, म यता अभिव्यक्ति नगरौँ, ती कुराहरू आइरहेका छन् नि। अनि चाहिँ नि त्यहाँबाट मैले के गर्दैछु, के भन्दैछु, त्यो रासोपा त्यति चलाखले बुझ्दैन, त्यति सहजले स्वीकार्छ, भए हुन्छ नभए हुन्न, आउनलाई स्वागत छ। अब होइन भने बार्गेन गरेर अब कन्डिसनल हिसाबले हामीले चाहिँ नि त्यो आइसकेको छ नि रासोपाको, तर यिनीहरूको पहल चलिरहेछ। अब मध्यस्थ सुदन गुरुङ हुँदैछ र रासोपालाई चाहिँ बनाउनलाई होइन, बिगार्नको लागि प्रयास गर्दैछन् यिनीहरूले रविलाई। नत्र भने त यिनी मन्त्री भएका, यिनी प्रधानमन्त्री भएका, बालेनको प्रधानमन्त्री कुलमान मन्त्री भएले चाहिँ त्यसको बाहिर बसेर पूर्वपक्ष गर्ने किन गराएनन्? यिनको त छुपारुस्तम रोल छ भन्ने कुरो प्रष्ट छ। अनि सुदनलाई प्रयोग गरेर, सुदन त बालेनको भनिन्छ नि त, सुदनले गएर भेटेर आएर बाहिर पोजिटिभ कुरा ल्याएको छ, पोजिटिभ कुरा। अनि भन्छ हामीहरू बालेन कुलमान मिसाउँछौँ, रासोपा एक हुन्छ, यस्तो यसो। अब त्यसले शर्त गर्दै बार्गेनिङ गरेर त्यो गर्ने कुरामा प्रयोगमा आएको जस्तो देखिन्छ। बाटो छ रासोपा त धेरै, यस्ता अब फसङ्गामा फस्दैन, स्वागत गर्छ आउने साथीहरूलाई, तर के गर्छ थाहा छ, विदाउट कन्डिसन आउनलाई स्वागत गर्छ। कन्डिसन राखेर मलाई यो चाहियो त्यो चाहियो, उसले बनाएर ठिक्क पारेर टाउकामा बसाल्न लाग्दैन। रासोपाले त्यति लाटो छैन। अब तिमीले बुझ यो कुरालाई। सुदनमा व्यक्तित्व विचार मैले राम्रै माने है। एउटा केटो के अरे के छ भन्दाखेरि आइएनजिओ एनजिओमा काम गरेको केटो, अहिलेसम्मको अभिव्यक्ति उसमा ठिकै छ, तर अलिअलि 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 के छ भन्दाखेरिमा, किनभने होला नि त प्रोटेक्ट त्यो गरेर कसैको हितमा, अब कसैको त्यसले अहित हुन्छ भन्ने थाहा छैन, हित गरे जसरी बोल्ने, तर त्यसले अहित हुन्छ भन्ने थाहा पाउनु पऱ्यो नि त्यहाँ। किन मिज आज जन्मेका र आज चाहिँ के अरे चाहिँ 3 वर्ष अगाडि चाहिँ जन्माएर त्यत्रो म्याच्योर गराएको, त्यतिका सांसदहरू जिताएर ल्याएर आएको एउटा क्रेडिबिलिटी बनेको चाहिँ नि पार्टीसित अनि चाहिँ नि गाँसिएर चाहिँ टाउकामा बस्न खोज्ने नयाँ भर्खर जन्मियालाई कुनै बहानामा त्यसमा पहलकदमी गर्नुहुन्छ। मिसिनमा जानलाई कसले रोकेको छ त्यहाँ? विवेकशील साझा पार्टी गएन विदाउट कन्डिसन, जाउनु स्वागत छ। जो दिन बस राम्रो गरे, तिम्रो राम्रो कुरा आए बस, राम्रो गर, होइन दागी कुरा आइपो रहेछन् अहिले। अनि त्यसपछि त्यहाँबाट जाने मुकुल ढकाल भन, के छ र? ऊ त क्लियर छ, रासोपा त क्लियर छ, मैले देखाएको छु। ऊ टस मस हुनेवाला छैन। उसलाई त मैले आत्मादेखि म बाहिर भए पनि म उस्तोसँगै घाँसिया त अझै छैन एकचोटि होइन, तर मैले उसको अटल एउटा चाहिँ त्यसलाई मानेको छु यार, यस्तो मान्छे त कमै हुन्छन्, जो जान्छ भित्र जान्छ उसको चाहिँ नि अब चम्किलो छाला देख्दै जो उसको चाहिँ के अरे उसको भित्र चाहिँ नि कालो छैन, ऊ यस्तो स्फटिक जस्तो छ। अनि मान्छे त हिजो चाहिँ त्यो विवेकशीलका मान्छे गएर भेटेर आएर त बाहिर त्यस्ता कुराहरू छन् र हाम्रो पार्टी सभापति त यस्ता पो हुनुहुन्छ। यदि असल यति ऊ चाहिँ नि होइन विचार उच्च भएका होइन, देशलाई निकालिदिनुपर्छ। यो बुट्टाको पार्टी धेरै राम्रा कुरा गर्छन् क्या, उसमा चाहिँ कुनै मनोबल गिरिया पनि छैन, उसमा चाहिँ कुनै किन भगवान्को पनि हुन्छ क्या, सत्य कुरालाई लिएर जाने मान्छेलाई आशीर्वाद हुन्छ, हुन्छ नि। यिनी नमाने डाँकाहरू छन् कतिपय, त्यस्तालाई भनेर त्यस्ताले भएर भगवान्को नाममा शपथ लिनु पर्यो भनेर राष्ट्रपतिले भन्दा केपीजीले त के भन्छन्, त्यो भएर नभनौँ। राम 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 राम, कानुन नमान्ने, एउटा व्यवहार नमान्ने, यस्तो यस्तो कहीँ कहीँ प्रशंसा गर्ने ठाउँ एउटा केही केही छ। आज देखेँ मैले, आज सुने फेरि उतातिर यो उसको यिनीहरू एमालेका मान्छे ईश्वर पोखरेलले अब चाहिँ नि प्रतिस्पर्धा गर्छु भनेलाई उहाँका हिमायतीहरूले लल्काइरहेछन्। हुन्न, हाम्रो सचिवालयले निर्णय गरेर चाहिँ अब चाहिँ के भन्दाखेरि बहुमतले उहाँलाई चाहिँ अब एक गराउनुपर्छ भनिसकेपछि अब विरोध, अब प्रतिस्पर्धा गर्छु यो गर्छु भन्नु एउटा आफ्नो एउटा र्युमर फैलाउनु एउटा कुरा हो, तर त्यहाँ पुग्नुहुन्न, उहाँलाई नै गराउनुपर्छ, अध्यक्ष निर्विकल्प हो भन्छन् त्यहाँका हिमायतीहरूले। लोकतान्त्रिक पार्टी थुक्क लाज छैन, खाएका चाहिँ नि आशीर्वादले टिकाले खाएका टिकारामहरू छन् नि त्यहाँ, गरेर होइन टिका लाएर टिकारामहरू जहिले पनि त्यस्ता मान्छेहरूको अभिव्यक्ति सुनेको थिएँ मैले। कतिपय टिकाराम काङ्ग्रेसमा पनि छन्, आफ्नो छवि बिगारेर अनि बोल्दै गरेर सुन्छु। अब माओवादीका त पुरै कुरो, माओवादीमा त के छ के छ, अब त्यहाँ चाहिँ त्यहाँ जे भने भएको छु दुनियाँ हाँसु कि दुनियाँ। अब कार्यक्रम गर्न जान्छ माओवादी जाने, अब एकदम घोषणा सभा अब तराईमा र गएर जान्छ र त कुर्सी मात्रै खाली हुन्छन्, जनता उठेर गइजान्छ। त्योभन्दा उपेक्षा हामीलाई अब के बाँकी छ भनेर बुझ्दैन फेरि तिनीहरूले। हाँसो लाग्छ मलाई, बुझ है साथी हो, जे भए पनि बुझ, करेक्सन हो अलिकति कमसेकम होइन, हामीले व्यवहार चेन्ज गर्नुपर्छ। यति उपेक्षित किन हुनु पुग्यो, लखेटी माग्यो, त्यसपछि त्यहाँबाट जाने कार्यक्रम गर्दा पनि अब खाली कुर्सीलाई गर्नुपर्छ। यत्र प्रचण्ड जस्तो अब प्रधानमन्त्री भइसकेको पटक पटकको मान्छे, प्रचण्ड माधव नेपाल झल्ल त यार तिन तिनवटा प्रधानमन्त्री भए मान्छे कार्यक्रममा छन् त कुर्सी खाली भइहाल्छ, अब केलाई सुनाउने हो भन्ने गर्नुपर्छ कुरा भन्दा के हो स्थिति। अब भोलि चाहिँ अब यसलाई चाहिँ नि बिगारेर गरेर त्यो गर्ने किसिमको चाहिँ नि उसमा छन् यिनीहरू, त्यो धाँधली गरेर भए पनि आफ्नो सुरक्षा मतलब मतबाट होइन धाँधली गरेर भए पनि चाहिँ नि आफू आइन्छ कि भन्ने सपना देखिरहेछन् युथहरू, जेन्जीहरू सारा सब। यो अप्राकृतिक तौर तरिकालाई नरुचाउनेहरूले अत्यन्तै चाहिँ नि मतलब चाहिँ ड्युटी यसमा गर्नुपर्ने छ। कहीँ तलमाथि भयो भने मान्ने हुन्न, सत्य तटस्थ ढङ्गबाट जनताको मतबाट आउनु पर्यो। जनताले त देखाइदिए खाली कुर्सी हुन्छ, जनताले उपेक्षा गरेको लखेटे दिन्छन् मत, बाहिर बाहिर चाहिँ नि अँ हो हो हुन्छ भन्छन्, भित्रभित्र त दिँदै दिँदैन। नो not eigen त योभन्दा अगाडिको चुनावमै चाहिँ नि स्लोगन आएकै हो। अब अलि बुझ्या थिएनन्, भ्रममा एकपल्ट पारे, अब सबैले बुझिसकेका छन्, भ्रम पर्दैनन्। त्यसको प्रमाण लखेटी माग्नु हो, त्यसको प्रमाण कार्यक्रम गर्दा खाली कुर्सी हुनु हो। सभामा भावनाले चेतना ल्याम। अब अलिकता चाहिँ नि हो भने पार्टीलाई पार्टीको चाहिँ साख बचाउने हो भने पार्टीका फियर पर्सनालिटीहरूलाई जिम्मेवारी दिएर यो तिनटाले साइड लाग्न पर्यो होइन। र चाहिँ नि के छ भन्दा अलिकति हल्का हुन्छ, अलिकति हल्का हुन्छ, अनि गार्जियन भएर बसुन्, उनलाई भने हल्का हुन्छ होइन, पार्टीको साख पनि बच्छ भन्ने सुझावका साथ म यी कुराहरू राख्दै अहिले मेरो विचारलाई हैन यहीँ अन्त्य गर्छु। नमस्ते, म देवीराम खनाल।